साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि तपाईहरुले पनि आफ्नो एनसेलको सिममा ब्यालेन्स नभएको बेलामा लोन कसरी लिने। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो एनसेलको सिममा ब्यालेन्स नभएको बेलामा लोन लिनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि ब्यालेन्स नभएको बेलामा लोन कसरी लिने एनसेलको सिममा। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो एनसेलको सिममा ब्यालेन्स नभएको बेलामा लोन लिनको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको डायलर प्याडलाई सबैभन्दा पहिला ओपन गरिलिनु होला। एनसेलको सिममा ब्यालेन्स नभएको बेलामा लोन लिनको लागि डायलर प्याडलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो एनसेलको सिममा ब्यालेन्स नभएको बेलामा लोन लिनको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले यता एउटा कोड टाइप गर्नुहोला लोन लिनको लागि। साथीहरु, तपाईहरुले कोड के टाइप गर्नुहोला? स्टार अनि 99 अनि 88 अनि त्यसपछि तपाईहरुले ह्याच क्लिक गर्नुहोला। ह्याचमा क्लिक गरेर अनि त्यसपछि तपाईहरुले यता कलिङको अप्सन हेर्न सक्नुहुन्छ, यता कलिङको अप्सनमा क्लिक गर्नुहोला। कलिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिने गर्छ। साथीहरु, तपाईहरुले पनि एकछिन यता चाहिँ वेट गर्नुहोला। तपाईहरुको मोबाइल फोनमा जति छिटो टावर काम गर्छ भने त्यति छिटो यता चाहिँ सर्च लिएर चाहिँ अप्सन आइहाल्छ। साथीहरु, मेरो मोबाइल फोनमा पनि आइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि आइहाल्छ सर्च लिइसकेपछि। साथीहरु, तपाईहरुले अब कति रुपियाँ लिनको लागि चाहनुहुन्छ? साथीहरु, तपाईहरुले यदि 60 रुपियाँ लिनको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला त 1 लेखेर अनि सेन्ड गरिदिनु होला। अनि तपाईहरुले 2 लेखेर सेन्ड गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा चाहिँ यता 40 रुपियाँ चाहिँ ल्याइहाल्छ लोन। तपाईहरुले कति रुपियाँ चाहिँ लोन लिनको लागि चाहनुहुन्छ त्यति यता टाइप गरेर अनि सेन्ड गरिदिनु होला। यता सेन्ड भन्ने अप्सन छ नि, यता सेन्ड भन्ने अप्सनमा क्लिक गरिदिनु होला। सेन्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि चाहिँ पैसा लोन ल्याइहाल्छ। साथीहरु, तपाईहरुले यस्तो तरिकाले नै आफ्नो एनसेलको सिममा ब्यालेन्स नभएको बेलामा लोन लिन सक्नुहुनेछ। अब साथीहरु, म गइरहेको छु यताबाट ब्याक। साथीहरु, तपाईहरुले पनि लोन लिइसकेपछि के गर्नु होला, डायलर प्याडबाट ब्याक जानु होला। डायलर प्याड एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले हेरेर अनि आफ्नो एनसेलको सिममा ब्यालेन्स नभएको बेलामा लोन लिनको लागि सिकिसकेको होला। तपाईहरुले पनि आफ्नो एनसेलको सिममा ब्यालेन्स नभएको बेलामा लोन लिनको लागि यो भिडियो हेरेर सिक्नु भएको छ कि सिक्नु भएको छैन भने एउटा कमेन्ट जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। ल साथीहरु, आजको भिडियो यति नै थियो। बाई।